हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। म धेरै खुसी छु तपाईँहरूको बिचमा यसरी इन्टरनेटको माध्यमबाट परमेश्वरले जुन काम मेरो जीवनमा गर्नुभयो तपाईँहरूको बिचमा बाँड्ने मौका मैले पाएको छु। अनि मलाई विश्वास छ, जुन वचनले मेरो जीवन परिवर्तन भयो अनि नेपालका थुप्रै दिदीबहिनीहरूको जीवनमा परिवर्तनको काम गरेको छ, यो वचनले तपाईँहरूको जीवनमा पनि परिवर्तन गर्नेछ। आमेन। अनि जस्तै तपाईँ र मैले परमेश्वरको वचनलाई काम गर्ने मौका दिन्छौँ, अनि त्यसले चाहिँ हामीले नसोचेको ठाउँमा चाहिँ तपाईँ र मलाई पुऱ्याउँछ, हामीलाई सपना देख्ने बनाउँछ, हामीलाई निको पार्छ। अनि हामीलाई परमेश्वरले हाम्रो आमाको गर्भमा आउनुभन्दा अगाडि तयार गर्नुभएको योजनाको लागि तयारी गर्दछ। आउनुहोस्, आजको यो सिरिजलाई म सुरु गर्नेछु। यो चाहिँ मूल्यवान स्त्री 8 हप्ते बाइबल अध्ययन हो। अनि म यो किताबबाट तपाईँहरूको बिचमा सिकाउँदैछु। यहाँनिर चारवटा बुँदाहरू हामी पाउनेछौँ मूल्यवान स्त्री किताबबाट। अनि रुथले 2009 सालमा नेपालमा आउनु भएपछि यो किताब मलाई छोडेर जानुभएको थियो, मूल्यवान स्त्री। अनि यो चाहिँ पुरानो भर्सन हो, अनि अहिले हामीसँग नयाँ भर्सन आएको छ। अनि यो दुवै कुरालाई नै मिलाएर म तपाईँहरूको बिचमा परमेश्वरको वचनले गर्नुहुने शक्तिशाली कामको विषयमा म तपाईँहरूलाई बताउन चाहन्छु। अनि परिचय दिँदै गर्दा मेरो नाम सुषमा अधिकारी हो। अनि म विवाहित छु अनि हाम्रो 3 जना छोरीहरू छन्। अनि परमेश्वरले दिनुभएको अनुग्रहमा म प्रभुको सेवकाईमा नेपालमा बसेर सेवा गर्दैछु। अनि त्यसको साथसाथै मैले अन्य सामाजिक सेवाको कामहरू पनि गरिराखेको छु। अनि अहिलेसम्मको मेरो यात्रामा परमेश्वरले विश्वासयोग्य भएर मलाई सहायता गर्नुभएको छ। अनि तपाईँहरूको बिचमा आजको दिन परमेश्वरको वचन अनि यो बाइबल अध्ययनलाई ल्याउन पाएकोमा चाहिँ म अत्यन्तै खुसी छु। अनि मसँग काम गर्नलाई मेरो 12 जना टिमहरू हुनुहुन्छ, अनि जसको विषयमा सायद तपाईँहरूले यही वेबसाइटमा देख्न पनि पाउनुहुनेछ। अनि आजको भागलाई मैले दुई भागमा बाँडेको छु है। पहिलो भागमा चाहिँ हामी हेर्नेछौँ तपाईँ र म चाहिँ कस्ता स्त्रीहरू हौँ, हामी कस्ता मानिसहरू हौँ, के साँच्चै नै हामी मूल्यवान छौँ त? अनि म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के तपाईँ मूल्यवान हुनुहुन्छ? के तपाईँ आफूलाई मूल्यवान ठान्ने कुरा अथवा म मूल्यवान छैन भन्ने कुरा कुन स्रोतबाट लिँदै हुनुहुन्छ? कसले भन्यो कि तपाईँ मूल्यवान हुनुहुन्छ अथवा कसले भन्यो कि तपाईँ मूल्यवान हुनुहुन्न? विचार गर्नुहोस् है। अनि यो विचारलाई लिएर चाहिँ हामी अगाडि बढ्नेछौँ। अनि यो किताब जसले लेख्नुभयो रुथ कगिल, उहाँको सानो गवाही म तपाईँहरूलाई बताउँछु। अनि यो किताबमा पनि तपाईँहरूले पाउनुहुनेछ। अनि यो अध्ययनलाई तपाईँले पढ्दै जाँदा आशिष पाउनुभयो भने, यो किताब चाहनुहुन्छ, हामी आएर अझै सिकाएको चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि यो आजको पाठबाट चाहिँ मैले 8 हप्ताको बाइबल स्टडीलाई सुरु गर्दैछु। अनि यसबाट अझै तपाईँले सिक्नको लागि चाहिँ तपाईँले किताब पढ्नुपर्ने हुन्छ। अनि हामीलाई बोलाउनुहुन्छ भने हामी तपाईँहरूको ठाउँमा पनि आएर सिकाउनलाई तयार छौँ। अनि आजको पाठले चाहिँ तपाईँहरूको भोकलाई चाहिँ बढाउने काम गर्दछ भन्ने मैले विश्वास गरेको छु। तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ विश्वास योग्य हुनुहुन्छ। उहाँले तपाईँलाई जान्नुहुन्छ। मानिसले बाहिरी रूप हेरेर विचार गर्छ अनि बाहिरी रूप हेरेर हामीलाई मूल्य प्रदान गर्छ, तर परमेश्वरले चाहिँ तपाईँ र मेरो हृदयभित्र हेर्नुहुन्छ। अनि रुथ कगिलको विषयमा म अलिकति भन्न चाहन्छु। उहाँ आफै पनि एउटा क्रिस्चियन घरानामा हुर्किए तापनि जब उहाँ जवान अवस्थामा पुग्नुभयो, उहाँले थुप्रै कुराहरू महसुस गर्दै जानुभयो। अनि उहाँ यो स्टेजमा पुग्नुभयो कि उहाँले परमेश्वरलाई चाहिँ टाढा राखेर उहाँ आफ्नो जीवनमा अगाडि बढिराख्नु भएको थियो। अनि उहाँले सोच्नुभयो कि मैले धेरै मेहनत गरेँ भने, कडा परिश्रम गरेँ भने म आफ्नो लक्ष्यमा पुग्न सक्छु, म केही गरेर देखाउन सक्छु। अनि उहाँ आफ्नै बाटोमा लाग्नु भएको थियो। तर जुन कुरामा चाहिँ उहाँ चाहिँ एउटा शिक्षिका हुनुहुन्थ्यो स्कुलमा, अनि यति धेरै मेहनत साथ उहाँले पढाउनु भयो, तर पछि गएर उहाँले शिक्षा दिनुभएको शैलीलाई चाहिँ त्यहाँको टिमले मन पराएन। उहाँको मूल्याङ्कन हुँदा चाहिँ उहाँलाई एउटा असफल शिक्षिकाको रूपमा चाहिँ बताइयो। अनि उहाँको त्यो जीवनमा लागेको ट्याग है, त्यो धब्बा, यो चाहिँ असफल शिक्षक हो भन्ने धब्बाले चाहिँ उहाँलाई डिप्रेसनमा पुर्यायो। उहाँ यति डिप्रेस हुनुभयो। बाहिरबाट हेर्दा उहाँ चर्च पनि जाँदै हुनुहुन्थ्यो होइन, हाँसेको देखिन्थ्यो, बोलेको देखिन्थ्यो, सबै काम गरेको देखिन्थ्यो, तर उहाँको भित्र हृदयको वेदना अनि अनिदो रातहरू कसले बुझ्ने?
अनि त्यो अनिदो रातहरू बढ्दै गयो, औषधिहरू उहाँले लिन थाल्नुभयो, परामर्शहरू लिन थाल्नुभयो, केही कुराले काम गरेन। अनि एक दिन उहाँले प्रभुसँग प्रार्थना गर्नुभयो, यदि तपाईँले मलाई यो डिप्रेसनबाट निको पार्नुहुन्छ भने तपाईँले जे भन्नुहुन्छ त्यो गरेर म मेरो जीवन बिताउन चाहन्छु। त्यति बेला ठुलो आकाशवाणी भएन उहाँले भन्नुहुन्छ है, ठुलो आवाजहरू पनि आएन, केही कुरा नि उहाँले महसुस गर्नु भएन, तर सबै कुरा सन्नाटा भएको चाहिँ उहाँले महसुस गर्नुभयो। तर त्यहाँदेखि उसको जीवनमा उहाँले परमेश्वरको यो वचनलाई आफ्नो हृदयमा राख्न सिक्नुभयो। यो वचनमा लेखेको कुरा हृदयमा विश्वास गरेर उहाँले जिउन सुरु गर्नुभयो। अनि उहाँको जीवनबाट परमेश्वरले त्यो डिप्रेसनलाई निको पार्नुभयो। अनि आज उहाँ संसारभरि परमेश्वरको वचनलाई लिएर हिँड्ने, तपाईँ र म जस्तै दिदीबहिनीहरूलाई परामर्श दिने, वचनहरू सिकाउने अनि परमेश्वरको काम गर्ने छोरी बन्नुभएको छ। अनि हेर्नुहोस् त, आशाहीन भइसकेको, लडिसकेको जीवन, असफल भइसकेको जीवन, एउटा मानसिक स्थिति कमजोर भएको स्त्री भनेर चिनिसकेको जीवनलाई प्रभुले अहिले अरूलाई निको पार्ने स्त्रीको रूपमा प्रयोग गर्दै हुनुहुन्छ। अनि त्यही परमेश्वर आज तपाईँ र मसँग पनि हुनुहुन्छ। अनि मैले तपाईँलाई प्रश्न गर्दै थिएँ कि तपाईँ आफूलाई मूल्यवान ठान्नुहुन्छ? अनि धेरैपल्ट के हुँदो रहेछ भने तपाईँ र मैले हामी आफैलाई मूल्यवान त्यति बेला सम्झिन्छौँ यदि मेरो घराना ठुलो छ भने, है, मसँग धन सम्पत्ति छ भने, म पढे लेखेको छु भने, हेर्दा म राम्री देखिन्छु भने, मलाई धेरै स्किलहरू आउँछ भने, है, यी कुराहरूले चाहिँ हाम्रो मूल्य दिइराखेको हुन्छ हामीलाई। अनि मेरो जीवनमा पनि म यस्तो एउटा स्टेजमा आइपुगेँ जति बेला चाहिँ मेरो गर्भको नानीहरू खेर गयो। दुईपल्ट मेरो बच्चा खेर गयो पेटमा, धेरै आशा गरेको बच्चा। अनि म चाहिँ सेवकाईमै थिएँ होइन, परमेश्वरलाई विश्वास गरेको व्यक्ति थिएँ अनि एकदमै विश्वासमा म अगाडि बढ्थेँ, प्रभुको वचनहरू सिकाउँथेँ, तालिमहरूमा म काम गर्थेँ। अनि परमेश्वरले मलाई सबै कुराहरू दिनुभएको थियो, असल श्रीमान दिनुभएको थियो, घर दिनुभएको थियो, सेवकाई दिनुभएको थियो। अनि म चाहिँ त्यही कुराहरूमा मेरो चाहिँ परिचय भेटाइराखेको थिएँ, मूल्य ठानिराखेको थिएँ। तर जब ठेस लाग्यो है, मेरो पहिलो छोरी भयो अनि दोस्रो तेस्रो बच्चा खेर गयो, त्यसपछि चाहिँ मेरो जीवनमा दुःखको दिनहरू सुरु भयो, मेरो इमोसनल टर्मोइलहरू सुरु भयो है। म चाहिँ उतार चढावमा परेँ अनि एउटा सन्तान पनि मैले थप्नु सकिनँ मेरो परिवारमा भनेर मैले आफैलाई मूल्यहीन ठान्न थालेँ। हेर्नुहोस् है, हिजोसम्म मूल्यवान ठान्ने स्त्रीले यो कुराले गर्दा चाहिँ मैले आफैलाई मूल्यहीन ठान्न थालेँ। अनि म यति तोडिएँ, यति टुटेँ, अनि म चाहिँ एउटा असफल स्त्री हुँ भनेर चाहिँ मैले आफैलाई लिएँ। अनि तपाईँहरू कतिजनाले यस्तै कुराहरूले आफ्नो मूल्यलाई गुमाइराख्नु भएको होला। कतिको विवाह नभएर मूल्यहीन लागेको होला, कतिको नानी नभएर मूल्यहीन लागेको होला, कतिको बिमारीले गर्दा मूल्यहीन लागेको होला, कतिको जन्मिँदैदेखिका विभिन्न ती सङ्घर्षहरूले मूल्यहीन लागेको होला। हाम्रो समाजमा हामी दिदीबहिनीहरूलाई हेर्ने दृष्टिकोणले गर्दा हामीले आफ्नो मूल्य गुमाइराखेका होला है, हामीलाई विभिन्न नामहरू दिएको होला। तीता नामहरूले पनि तपाईँ र मैले आफैलाई मूल्यहीन ठानेको हुन सक्छौँ। यो केही कुरामा पनि सफल हुन सक्दैन, यो अलक्षिणी हो, यसले केही गर्न सक्दैन, जे कुरामा हात हाल्छ त्यही बिगार्छ भन्ने जस्ता शब्दहरू हामीले सुनेका हौला। अनि हाम्रो समाजमा जहाँ महिलालाई हेर्ने दृष्टिकोण नै फरक छ है, अहिले बिस्तारै परिवर्तन हुँदैछ, परमेश्वरलाई महिमा भएको होस्। तर यो बिस्तारै हुँदै आएको परिवर्तन पनि जबसम्म तपाईँ र मैले ठिक स्रोतबाट प्रभु परमेश्वरबाट आउने मूल्यलाई लिन जान्दैनौँ नि, तबसम्म हामी साँच्चीकै मूल्यवान छौँ भनेर हामी जिउन सक्दैनौँ। म पनि त्यस्तै अवस्थामा पुगेको थिएँ। तर जुन दिनबाट यो परमेश्वरको वचनलाई बुझ्न अनि उहाँले चाहिँ मलाई कसरी हेर्नुहुन्छ त्यो कुरा मैले जाँच्न सिकेँ, बुझ्न सिकेँ, त्यो मूल्य अनुसार जिउन सिकेँ, त्यसपछि मात्रै मेरो जीवनमा चाहिँ परिवर्तन आयो। अनि त्यसै कारणले गर्दा आज म तपाईँहरूको बिचमा है चारवटा बुँदाहरू छन्, जुन बुँदाहरूबाट चाहिँ हामी बुझ्न सक्छौँ कि तपाईँ र म कति मूल्यवान स्त्रीहरू हौँ। अनि त्यो दुईटा बुँदा चाहिँ आज म तपाईँहरूको बिचमा बताउन जाँदैछु। तयार हुनुहुन्छ है? अनि म विश्वास गर्छु तपाईँहरू तयार हुनुहुन्छ। हामी सानो प्रार्थना गरौँ है, ताकि हामी बुझ्न सकौँ कि परमेश्वरमा चाहिँ हामी साँच्चीकै के छौँ त, मूल्यवान छौँ। अनि किन भन्ने कुरा म तपाईँहरूलाई बताउँछु। परमेश्वर बुवा, म यो समयलाई तपाईँको हातमा राख्दछु। प्रभु, हामी विभिन्न पृष्ठभूमिहरू बोकेर आएका मानिसहरू छौँ। हाम्रो जीवनमा पहिले नै धेरै कुराहरू भरिसकिएको छ।
म प्रार्थना गर्दछु यो वचन सुनिराख्नु भएको जति पनि दिदीबहिनीहरू अथवा दाजुभाइहरू हुनुहुन्छ प्रभु, समाजले दिएका, परिवारले दिएका, आफ्नो परिस्थितिले दिएका, अन्धकारबाट आएका जति पनि परिचयका ती आवाजहरू छन् प्रभु, हाम्रो मूल्यलाई मूल्यहीन बनाउने ती आवाजहरू छन्, ती सबै कुरालाई म खाली गर्दछु यो समय तपाईँ येशूको नाउँमा। एउटा भर्खरै बनेको त्यो कुमालेले बनाएको नयाँ भाँडो जस्तै, भर्खरै जन्मिएको एउटा नयाँ परिचय लिएको बालक जस्तै हामी तपाईँको चरणमा आउन चाहन्छौँ र तपाईँले भन्ने कुराहरूलाई हामी सुनिकन तपाईँले दिनुभएको परिचयलाई हामी आफ्नो बनाउन चाहन्छौँ। प्रभु तपाईँले लिनुहोस्, हामीसँग बोल्नुहोस् र यो देनबाट तपाईँ उचालिनुहोस् येशू प्रभुको नाउँमा, आमेन, आमेन। आउनुहोस्, म सँगसँगै घोषणा गर्नुहोस्। यो अध्ययनको कुरालाई म अगाडि बढाउन चाहन्छु। म भन्छु अनि तपाईँहरू दोहोऱ्याउनुहोस् है त। म मूल्यवान स्त्री हुँ। वाह! अझै जोडले भन्नुहोस् है त। म मूल्यवान स्त्री हुँ। वाह! है। अनि अहिले चाहिँ तपाईँहरूले मैले भनेको कारणले भन्नुभयो होला है, तर यो अध्ययनलाई अन्त्य गर्दै गर्दा अथवा हामीले पुरा गर्दै गर्दा म प्रार्थना गर्छु कि तपाईँहरूले साँच्चीकै यो वचनलाई, यो घोषणालाई विश्वासका साथ, कन्फिडेन्सका साथ भन्नुहुनेछ कि म मूल्यवान स्त्री हुँ। आमेन, आमेन। आउनुहोस्, हामी भजन सङ्ग्रह 139लाई पल्टाउनेछौँ है। साम 139लाई हामी घोषणा गर्नेछौँ। त्यहाँनिर दाउदले यसरी भन्नुहुन्छ, हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ र मलाई चिन्नुहुन्छ है। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचारलाई बुझ्नुहुन्छ, मेरो बाहिरी जवाई र मेरो सुताइ स्पष्टसँग तपाईँले जान्नुहुन्छ, मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। कुनै पनि कुरा मेरो जिब्रोमा आउनु अघि हे परमप्रभु तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुँदछ। अनि तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली म माथि राख्नु भएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ, यो प्राप्त गर्न अति गाह्रो छ। साम 139, भजन सङ्ग्रह 139 1 देखि 6 पदले यसरी भनेको छ। अनि यहाँनिर दाउदले भन्नुहुन्छ कि तपाईँले मेरो पारख गर्नुभएको छ र मलाई चिन्नुहुन्छ। के तपाईँलाई थाहा छ परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ? परमेश्वरले कति असल प्रकारले तपाईँलाई चिन्नुहुन्छ। भर्खरै हामीले पदमा हेऱ्यौँ, तपाईँ र मेरो बसाइ, मेरो उठाइ, मेरो सुताइ, मेरो बाहिरी देखाउने कुराहरू है, मेरो भित्री कुराहरू, मेरो आचरणहरू, यतिसम्म कि कुनै कुरा मेरो जिब्रोमा आउनु अगाडि तपाईँले त्यो जान्नुहुन्छ। टाढैबाट मेरो विचारलाई बुझ्नुहुन्छ। वाउ! के परमेश्वरले तपाईँको विचारलाई बुझेको तपाईँ चाहनुहुन्छ? अनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँ र मेरो बसाइ, यानि कि तपाईँ र म आराममा छौँ भने पनि प्रभुले जान्नुहुँदछ। तपाईँ र मेरो उठाइ, हामी किन उठ्छौँ? कुनै काम गर्नको लागि, कुनै सङ्घर्षको लागि। त्यो सङ्घर्षको समयमा पनि परमेश्वरले तपाईँ र मलाई जान्नुहुँदछ। अनि प्रभुलाई सबै कुरा थाहा छ, कुन अवस्थाबाट तपाईँ गुज्रिराख्नु भएको छ, किनभने तपाईँ मूल्यवान हुनुहुन्छ। अनि अघि मैले भन्दै थिएँ है, हामीले हाम्रो मूल्य चाहिँ हाम्रो परिवारहरूबाट, हाम्रो समाजबाट, हामीलाई दिएको बोलीहरूबाट, हामीसँग भएको कुराहरूबाट हामीले पाइराखेका हुन्छौँ। तर त्यो भनेको सेकेन्डरी कुरा हो, त्यो दोस्रो कुराहरू हो। तपाईँ र मेरो पहिलो परिचय चाहिँ जसले तपाईँ र मलाई बनाउनु भयो उहाँबाट आउँदछ। अनि उहाँले चाहिँ तपाईँ र मलाई बताइएको छ वचनमा कि हामीलाई चिन्नुहुन्छ, खानतलासी गर्नुभएको छ, he search me है, उहाँले हामीलाई खोज्नु भएको छ। अनि त्यो खोज भनेको चाहिँ एउटा प्रहरी आएर खानतलासी गरे जस्तै हो। जब प्रहरी आएर खानतलासी गर्छन्, उनीहरूले समस्या पत्ता लगाउनलाई होइन, दोष के छ भनेर पत्ता लगाउन अनि दण्ड दिनको लागि गर्छन्। तर जब परमेश्वरले तपाईँ र मेरो हृदयमा खानतलासी गर्नुहुन्छ, त्यो के का लागि गर्नुहुन्छ? त्यो कारणले गर्नुहुन्छ कि मैले यो छोरीलाई कसरी आशिष दिन सक्छु, उसको हृदयमा के कुराहरू छन् जो मैले निको पार्न सक्छु, उसको हृदयमा कुन बन्धनहरू छन् मैले छुट्याल्न सक्छु, ताकि म उसलाई आशिष दिन सक्छु। प्रिय आमा दिदी बहिनीहरू, परमेश्वरको छोरीहरू, तपाईँहरूको हृदयलाई परमेश्वरले खोज तलासी गर्नुभएको छ।
ताकि तपाईँ र मेरो हृदयलाई उहाँले निको पार्न सक्नुभएको होस्, आशिष दिन सक्नुभएको होस्। उहाँले खोज्नु भएको कारण, उहाँले चुन्नु भएको कारण, यतिसम्म कि उहाँले हामीलाई सबैभन्दा असल प्रकारले चिन्नु भएको कारण तपाईँ र म बहुमूल्यका स्त्रीहरू हौँ। हाम्रो मूल्य चाहिँ अन्य कुराहरूबाट आयो भने त्यो सही मूल्य हुँदैन। अनि येशूबाट जब तपाईँ र मेरो मूल्य आउँदछ, त्यो चाहिँ सही मूल्य हो, किनभने हामीलाई बनाउनु हुने चाहिँ उहाँ नै हुनुहुन्छ। अनि पहिलो बुँदामा म जाँदैछु, उहाँले तपाईँ र मलाई चिन्नुहुन्छ। भन्नुहोस्, परमेश्वरले मलाई चिन्नुहुन्छ, परमेश्वरले सुषमालाई चिन्नुहुन्छ। God knows me है, उहाँले मलाई जान्नु हुँदछ। हालेलुया। तपाईँलाई लाग्छ कसैले मलाई चिन्दैन है? कुनै ठाउँमा म जान्छु, म त्यो कोठामा छु कि छैन कसैले ध्यान पनि दिँदैन। तर यो समय म तपाईँलाई भन्न चाहन्छु, येशूले तपाईँलाई चिन्नुहुन्छ। येशू ख्रीष्ट त्यही व्यक्ति हुनुहुन्छ जसले तपाईँको लागि 7 ठाउँबाट रगत बगाउनु भयो। उहाँको दारी लुछियो, त्यहाँबाट उहाँले रगत बगाउनु भयो। उहाँलाई कोर्रा हानियो, त्यहाँबाट उहाँले तपाईँको लागि रगत बगाउनु भयो। उहाँलाई काँडे मुकुट लगाइयो, त्यहाँबाट उहाँले तपाईँको लागि रगत बगाउनु भयो। हातमा काँटी ठोकिए, त्यहाँबाट तपाईँको लागि उहाँले रगत बगाउनु भयो। उहाँको कोलाखामा भालाले हानियो, त्यहाँबाट उहाँले तपाईँको लागि रगत बगाउनु भयो। उहाँको पसिना पनि रगतमा परिणत भयो, त्यहाँ पनि तपाईँको लागि उहाँले रगत बगाउनु भयो। सात सात ठाउँबाट तपाईँ र मेरो लागि येशूले रगत बगाउनु भयो। हामी चाहिँ ख्रीष्टको रगतको मूल्य पाएका स्त्रीहरू हौँ, मानिसहरू हौँ। त्यसकारण हाम्रो अवमूल्यन कसैले गर्न सक्दैन। तपाईँ आफैले पनि तपाईँको अवमूल्यन गर्न सक्नुहुन्न। येशू ख्रीष्टले तपाईँलाई साँचो मूल्य दिनुभएको छ। अनि तपाईँको मूल्य कति हो उहाँले क्रुसमा देखाउनु भयो, त्यो रगत बगाएर देखाउनु भयो। This is how much you worth है, यति मूल्य चाहिँ तिम्रो छ भनिकन येशूले भन्नुभएको छ। के येशूको रगतभन्दा बहुमूल्य कुरा अरू केही छ? सबैभन्दा एक्सपेन्सिभ बहुमूल्य कुरा चाहिँ तपाईँ र मेरो लागि बगाइएको छ। अनि हामी उहाँको स्वरूपमा बनिएका छोरीहरू, उहाँको उद्देश्यको लागि बनाइएका मानिसहरू, त्यसकारण हामी बहुमूल्य छौँ। के तपाईँले येशूलाई मेरो बलिदान दिनुहुने प्रभु भनेर चिन्नु भएको छ? के तपाईँले उहाँलाई मलाई सबै कुरा बुझ्नुहुने, मेरो बारेमा एक एक कुरा जान्नुहुने, मेरो कपालको रौँ समेत गर्नुभएको परमेश्वर भनेर चिन्नु भएको छ? है, उहाँले चाहिँ तपाईँ र मलाई गहिराईमा गएर चिन्नुहुन्छ। अनि उहाँले हामीलाई यति असल प्रकारले जान्नुभएको छ, किनभने उहाँले नै तपाईँ र मलाई बनाउनु भएको हो। अनि यही बेलामा म तपाईँलाई अर्को प्रश्न गर्न चाहन्छु। उहाँले त हामीलाई एकदमै राम्रोसँग चिन्नुहुन्छ। हामी अर्को पाठमा हेर्नेछौँ, आमाको गर्भमा बन्नु अगाडि नै उहाँले तपाईँ र मलाई चिन्नुहुन्थ्यो। त तपाईँ र मैले चाहिँ उहाँलाई कति असल गरेर चिनेका छौँ? मैले डोनाल्ड ट्रम्पको नाम लिएँ भने तपाईँले भन्नुहोला, म पनि चिन्छु, मैले पनि त्यो नाम सुनेको छु। कि येशूलाई पनि हामीले त्यसरी नै मात्रै चिनेका छौँ? टिभीमा देखेर सुनेर मात्रै पुग्दैन। प्रभु येशू ख्रीष्टलाई चाहिँ तपाईँ र मैले गहिरिएर चिन्नु पर्दछ। परमेश्वर जसले तपाईँ र मलाई बनाउनु भयो, उहाँले हामीलाई चिनेर मात्र पुग्दैन प्रियहरू, हामीले पनि उहाँलाई ठिक प्रकारले चिन्नुपर्छ। अनि चाहिँ उहाँको आवाज हामी सुन्न सक्छौँ र हाम्रो आफ्नो साँचो परिचय तपाईँ र मैले मेरो जीवनमा लिन सक्छौँ। अनि परमेश्वरलाई तपाईँले कसरी चिन्नुहुन्छ? A.W. टोजरले भन्नुहुन्छ, परमेश्वर भन्ने बित्तिकै जुन पहिलो कुरा तपाईँको दिमागमा आउँछ त्यसले नै तपाईँको परिचयलाई असर गर्छ। दाउदले परमेश्वरलाई गोठालोको रूपमा चिन्नुभयो। अब्राहमले शक्तिशाली परमेश्वर, आश्चर्य कर्म गर्ने परमेश्वरको रूपमा चिन्नुभयो। सामुएलले शक्तिशाली परमेश्वर जसले राजा नियुक्त गर्नुहुन्छ, जसले नेतृत्व गर्नुहुन्छ भनेर चिन्नुभयो। मोसाले उद्धार गर्नुहुने परमेश्वर भनेर चिन्नुभयो। अनि आज तपाईँले परमेश्वरलाई कसरी चिन्नु भएको छ? उहाँले त तपाईँको एक एक कुरा जान्नुहुन्छ। अब तपाईँ र मैले चाहिँ उहाँलाई कसरी चिनेका छौँ? एकैछिन विचार गर्नुहोस्। परमेश्वर तपाईँको लागि को हुनुहुन्छ? शद्रक, मेशक, अबेदनगोले परमेश्वरलाई सुरक्षा दिनुहुने, हामीलाई बचाउनु हुने परमेश्वर भनेर चिन्नुभयो। येशूले परमेश्वरलाई पिताको रूपमा चिन्नुभयो अनि पिता नै उहाँले भनिकन घोषणा गर्नुभयो। त्यही अनुसारले उहाँले जीवन जिउनुभयो। अनि आज तपाईँ र मैले पनि परमेश्वरलाई पिताको रूपमा जबसम्म चिन्दैनौँ, एउटा गोठालोको रूपमा, सृष्टिकर्ताको रूपमा, शक्तिशाली परमेश्वरको रूपमा है, अनि सबै कुरामा नेतृत्व दिनुहुने, सहायता गर्नुहुने भनेर मात्रै चिन्यौँ भने हामीले परमेश्वरलाई धेरै टाढा राखिराखेका हुन्छौँ। तर तपाईँ र मैले है, हिब्रूको पुस्तक 1 अध्यायको 2 पदमा तपाईँले हेर्नुभयो भने परमेश्वरको एक्ज्याक्ट स्वरूप चाहिँ येशू हुनुहुन्छ, उहाँको पुत्र हुनुहुन्छ, जसले उहाँको वास्तविक प्रतिबिम्ब हामीलाई देखाउनुहुन्छ भनेर चाहिँ लेखिएको छ। अनि यदि त्यो वास्तविक स्वरूप चाहिँ तपाईँ र मैले पाउने हो भने हामीले येशूलाई हेर्नुपर्छ, येशूको आवाजलाई सुन्नुपर्छ, किनभने यी आखिरी दिनहरूमा परमेश्वर अगमवक्ताद्वारा, राजाहरूद्वारा होइन, तर आफ्नो पुत्र ख्रिस्ट येशूद्वारा बोल्दै हुनुहुन्छ। अनि येशूले मत्ती 6:9 भन्नुहुन्छ कि परमेश्वर चाहिँ तिमीहरूको पिता हुनुहुन्छ। त्यसकारण तिमीहरूले उहाँसँग कुरा गर्दा, उहाँसँग प्रार्थना गर्दा यसरी प्रार्थना गर, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता। यूहन्ना 20:17 उहाँले भन्नुहुन्छ, मेरो पिता अनि तिमीहरूको पिता। अनि परमेश्वर चाहिँ तपाईँ र मेरो बुवा हुनुहुन्छ, आब्बा हुनुहुन्छ। यसरी तपाईँ र मैले चिन्नुपर्छ। अनि यसैमा तपाईँ र मेरो परिचय लुकेको छ। And how can we be worthless when we are child of God? है, हामी मूल्यहीन छैनौँ, हामी मूल्यवान छौँ, किनभने येशूले हामीलाई परमेश्वर उहाँको बुवा, हाम्रो बुवा हुनुहुन्छ भनेर चिनाउनु भयो। तपाईँले घोषणा गर्नुहोस्, म परमेश्वरको छोरी हुँ, किनभने उहाँले आफ्नो रगत बगाएर उहाँको पुत्रमा मलाई पुत्र हुने अधिकार दिनुभएको छ। हालेलुया। अनि तपाईँहरू ख्रिस्टको छोरीहरू हुनुहुन्छ, परमेश्वरको छोरीहरू हुनुहुन्छ, उहाँको हक पाएको व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरू मूल्यहीन हुनुहुन्न। तपाईँ जुनसुकै जात, जुनसुकै भाषा, जुनसुकै जातिबाट आउनुभएको भए पनि तपाईँ मूल्यवान हुनुहुन्छ येशूको रगतको कारणले। अनि म यो घोषणा गर्न चाहन्छु आज तपाईँको जीवनमा कि तपाईँ चाहिँ काम नलाग्ने स्त्री होइन, विभिन्न समाजले दिएको धब्बा चाहिँ तपाईँ होइन, तपाईँ चाहिँ येशूको रगतले नयाँ भएको शक्तिशाली परमेश्वरको छोरी हुनुहुन्छ। तपाईँको अगाडि कुनै कुरा असम्भव छैन यदि तपाईँले येशूलाई विश्वास गर्नुभएको छ भने। उहाँको रगतको कारणले र उहाँमा अधिकार पाएको कारणले हामी मूल्यवान स्त्रीहरू हौँ। अनि दोस्रो भागमा म तपाईँहरूलाई लैजान चाहन्छु। दोस्रो कुरा किन त भन्दा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि दाउदले भजन सङ्ग्रह 139 को है 7 पददेखि 12 पदसम्म यसरी भन्नुहुन्छ, तपाईँको आत्माबाट म कहाँ अलग्ग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? उहाँले भन्नुहुन्छ, आकाशमा गयो भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराइमा मेरो ओछ्यान बनायो भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ। है, प्रभातको पखेटामा उडेर होइन समुद्रको पल्लो किनारमा गएर बसे भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई पक्रिराख्नेछ र तपाईँको दाहिने बाहुलीले मलाई डोर्याउनेछ। यदि म भनौँ अन्धकारले मलाई छोप्नेछ, प्रकाश मेरो चारैतिर अँध्यारो हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन। रात त दिनको ज्योति जस्तै चम्किनेछ, किनभने अन्धकार पनि तपाईँको लागि ज्योति जस्तै हो। आमेन। दाउदले यो कुरा भजन सङ्ग्रह 139 को 7 देखि 12 पदसम्म भन्नुहुन्छ। के तपाईँलाई म प्रश्न गर्छु, के तपाईँले कहिले परमेश्वरदेखि लुक्ने कोसिस गर्नुभयो? के हामी परमेश्वरदेखि लुक्न सक्छौँ होला? के प्रभुदेखि लुक्ने छेकिने कुनै ठाउँ होला? छैन। तपाईँ जहाँ गए पनि परमेश्वर हुनुहुन्छ। बाइबलमा हामी देख्छौँ आदम र हवाले जब पाप गरे उनीहरूले लुक्ने कोसिस गरे, तर के परमेश्वरले उनीहरूलाई देख्नु भएको थिएन र? देख्नु भएको थियो। जब योना प्रभुको आज्ञा पालन नगरिकन तार्सिसतिर भाग्दै थिए, के परमेश्वरले उनलाई देख्नु भएको थिएन? देख्नु भएको थियो। समुद्रमा आँधीबेरी ल्याइदिनु भयो, माछाको पेटभित्र उनलाई लानुभयो, तर उहाँ परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। अनि आज तपाईँ र मेरो जीवनमा पनि यस्ता परिस्थितिहरू आएका होलान् जब तपाईँलाई लाग्यो कि प्रभुले मलाई देख्न पनि छाड्नुभयो, अथवा हामी आफै कुनै गल्ती गरेर प्रभुदेखि भाग्यौँ होला, तर प्रभुले कहिले हामीलाई छोड्नु भएको छैन। मलाई एउटा यहाँ रातको याद आउँछ, धेरैपल्ट म हस्पिटल भर्ना हुनु पर्यो यो नानी जन्माउने विषयमा नै। दुईवटा मिसक्यारेज भयो, त्यति बेलाको अपरेसनहरू, त्यति बेलाको डिप्रेसनको अवस्था मेरो जीवनमा धेरै गाह्रो थियो। त्यो हस्पिटलको रातमा जब कोही मसँग थिएन, विभिन्न प्रकारका औजारहरू चलाइराखेको थियो, अनि त्यति बेला मलाई लाग्थ्यो, प्रभु तपाईँ नहुनु भएको भए अहिले फर्केर हेर्दा मलाई लाग्छ प्रभु मेरो साथमा हुनुहुन्थ्यो, तर त्यति बेला त म एकदमै अत्तालिएको थिएँ। मलाई लागेको थियो परमेश्वरले पनि मलाई देख्नु भएन, यत्रो प्रार्थना गरेर मैले गर्भमा ल्याएको नानी मेरो खेर जाँदैछ। अनि मेरो त्यो रात धेरै भयावह र आँसुले भरिएको रात थियो। तर पछि प्रभुले मलाई आशिष दिनुभयो। अहिले फेरि मेरा नानीहरू, अहिले मैले भने मेरो 3जना छोरीहरू छन्, किनभने प्रभुले मलाई गुमाएको बच्चाहरू फिर्ता दिनुभयो। परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। तपाईँको जीवनमा पनि त्यस्ता घटनाहरू घटेका होलान्, जुन घटनाले गर्दा तपाईँले आफैलाई मूल्यहीन ठान्नुभयो, जुन घटनाले गर्दा तपाईँले आफ्नो जीवनमा परमेश्वरलाई बुवाको रूपमा चिन्न सक्नु भएको छैन, प्रभु मदेखि टाढा हुनुहुन्छ भन्ने लागेको होला, म उहाँदेखि भागिसकेँ भन्ने लागेको होला। तर म तपाईँहरूलाई हौसला दिन चाहन्छु, तपाईँलाई परमेश्वरले अझै पनि प्रेम गर्नुहुन्छ, प्रभु तपाईँको साथमा हुनुहुन्छ। अनि अझै यो विषयमा सिक्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। अनि यो किताबहरू हामी तपाईँलाई पठाइदिन सक्छौँ, अध्ययन गर्नुहोस्। धेरै असल कुराहरू यहाँ लेखिएको छ। परमेश्वरले चाहिँ हामीलाई कहिले पनि त्याग्नुहुन्न। परमेश्वर चाहिँ ओम्नी प्रेजेन्ट, उहाँ चाहिँ जताततै हुनुहुन्छ, हरेक ठाउँमा हुनुहुन्छ। अनि प्रभुले तपाईँ र मलाई सहायता गर्न चाहनुहुन्छ। अनि त्यो हस्पिटलको रातमा म मर्नुपर्ने समयमा मलाई बचाउनु हुने प्रभु अहिले तपाईँसँग हुनुहुन्छ। तपाईँको समूहमा तपाईँले बाँड्न सक्नुहुन्छ कस्तो कस्तो समयहरूबाट तपाईँ गुज्रिनु भयो। दुईवटा प्रश्न म तपाईँहरूको बिचमा छोड्छु अनि आजको पाठलाई म यहीँ नै राख्दछु। मैले सुरुमै भने यो चाहिँ तपाईँहरूलाई भोक जगाउने मात्रै हो, विशेष कुराहरू त यहाँभित्र धेरै छन्, यो चाहिँ हामी बसेर सिक्नुपर्छ। तपाईँहरूले समूहमा अध्ययन गर्नुहोला भनिकन म अनुरोध गर्दछु। पहिलो कुरा म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँ आफूलाई मूल्यवान ठान्नुहुन्छ कि ठान्नुहुन्न? ठान्नुहुन्छ भने किन? पहिला ठान्नुहुन्थेन, यो पाठ पढ्दै गर्दा मूल्यवान भएको महसुस गर्नुभएको छ भने त्यो पनि बाँड्नुहोस् र हामीलाई कमेन्ट पनि पठाउनुहोस्। र दोस्रो कुरा, के परमेश्वरदेखि भाग्न सम्भव छ? के तपाईँले कहिले यो कुराहरू गर्ने कोसिस गर्नुभयो? अथवा कुनै त्यस्तो घटना छ जुन घटनाले गर्दा तपाईँलाई महसुस भएको थियो कि प्रभु तपाईँसँग हुनुहुन्न? अनि वचनले त भन्दछ उहाँ सधैँ हाम्रो साथमा हुनुहुन्छ है। जस्तो सुकै अँध्यारो अवस्थामा पनि प्रभुको निम्ति चाहिँ कुनै अँध्यारो अँध्यारो छैन, त्यो चाहिँ ज्योति जस्तै चम्किन्छ भनेर वचनमा लेखिएको छ। अनि म तपाईँलाई हौसला दिन्छु, तपाईँ मूल्यवान हुनुहुन्छ, प्रभु तपाईँसँगै हुनुहुन्छ। आफ्नो समूहमा यी वचन छलफल गर्नुहोस्। अन्तिम एउटा उदाहरण दिएर म जान्छु। यो कति पैसा हो? 1000 रुपियाँ है। यदि तपाईँ विदेशमा बस्नुहुन्छ भने त यसको मूल्य तपाईँलाई थाहा नहुन पनि सक्छ होइन, तर यो 1000को नोट हो है। अब यसको मूल्य घट्छ कि घट्दैन होइन? यसलाई मैले कचक कुचुक गरेर गरेँ होइन, एकदमै खुम्चियो, फोहोर भयो। अब यो कति रुपियाँ भयो? 900 भयो है। एकदम फोहोरी बनाएँ मैले, कुल्चेँ, फोहोर दलेँ होइन, कचाकुचुक भयो, धेरै नराम्रो भइसक्यो। अब यसको मूल्य कति भयो? के 500 भयो यो? मैले यो पैसालाई जेसुकै गरौँ है, यो पैसा चाहिँ 1000 नै रहन्छ। किन त भन्दा यहाँनिर चाहिँ नेपाल गभर्मेन्टले चाहिँ छाप लगाइदिएको छ, राष्ट्र ब्याङ्कले छाप लगाएको छ कि यो चाहिँ 1000 हो भनेर, र यहाँ साइन पनि गरिएको छ। अनि नेपाल राष्ट्र बैङ्कले आधिकारिक अफिसले चाहिँ छाप लगाएर यसलाई 1000 भनेको कारण चाहे जतिसुकै कचेक कुचुक पार्नु, यसलाई कामै नलाग्ने गरी मैले फ्याँके पनि यसको मूल्य चाहिँ घट्दैन। अनि तपाईँ र मेरो जीवन पनि यही पैसा जस्तै हो। विभिन्न परिस्थितिहरूको तपाईँले सामना गर्नुभयो होला, आफन्तहरू गुमाउनु भयो होला, बाल्यकालमा एब्युजहरू सहनुभयो होला, दुर्व्यवहारहरू तपाईँलाई भयो, धेरै नराम्रो बोलीहरू तपाईँलाई बोलियो, तपाईँलाई पढ्ने अवसर दिएन होला, काम गर्ने ठाउँमा तपाईँले बाधाहरू पाउनुभयो होला, रोगहरू पाउनुभयो होला, बाँझोपन होला, श्रीमानले छोड्यो होला, विवाह असफल भयो होला, धेरै कुराहरूले तपाईँहरू पनि कच्याकुचुक हुनुभएको होला। तर म तपाईँहरूलाई हौसला दिन चाहन्छु, जेसुकै तपाईँको जीवनमा भएको भए तापनि माथिबाटको छाप तपाईँमा लागेको कारण, ख्रीष्टको छाप तपाईँमा लागेको कारण तपाईँको मूल्य चाहिँ त्यो परिस्थितिहरूले परिवर्तन गर्न सक्दैन। तपाईँ घट्नु भएको छैन, येशूमा तपाईँ पुनर्स्थापना हुनुभएको छ। घोषणा गर्नुहोस् यो वचनलाई। अनि तपाईँ जुनसुकै व्यथा बोकेर बसेको व्यक्ति भए पनि आज येशूको रगतले तपाईँलाई पुनर्स्थापना गरेको छ। तपाईँ होल व्यक्ति हुनुहुन्छ। तपाईँको मूल्य कसैले तोड्न सक्दैन, किनभने मूल्य चाहिँ माथिबाट आउँदछ, मूल्य चाहिँ वचनबाट आउँदछ, मूल्य पवित्र आत्माले हामीलाई सम्झना गराउनुहुन्छ। आमेन। आउनुहोस्, म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। जीवित अनि दयालु परमेश्वर, यो वचन सुन्नुहुने तपाईँको छोरीहरूलाई बुवा म तपाईँको हातमा राख्दछु। उहाँहरूको परिस्थितिहरू विभिन्न अवस्थामा पुगेको होला, जसले गर्दा उहाँहरूलाई आफू मूल्यवान छु भन्ने कुराको भावना पनि मनमा छैन होला। तर म प्रार्थना गर्छु, तपाईँको रगतको कारण उहाँहरूको पृष्ठभूमिबाट आएका, मानिसले बोलेका, भोगेका सबै अवमूल्यन गराउने कुराहरू हटिगएका छन्। उहाँहरूको जीवन तपाईँको रगतको छाप लागेको कारण मूल्यवान भएको छ। तपाईँ येशूको नाउँमा तपाईँहरूको छोरीहरूको जीवनमा पवित्र आत्मा म त्यो मूल्यलाई फुकाउँछु। आउनुहोस् अनि अभिषेक गर्नुहोस्। छुनुहोस् पवित्र आत्मा। तपाईँलाई भनिएको सबै नकारात्मक शब्दहरूलाई म इन्कार गर्दछु र जीवन दिनुहुने येशूले बोल्ने शब्दहरू सुन्नको लागि म तपाईँहरूको जीवनमा आशिष बोल्दछु। पवित्र आत्मा, तपाईँ शक्तिशाली हुनुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ। तपाईँको छोरीको हृदयलाई छुनुहोस् र तपाईँले दिनुभएको मूल्यलाई पक्रिनलाई, तपाईँको रगतको छापलाई पक्रिनलाई, त्यो मूल्य अनुसार जिउनलाई, त्यो अधिकारमा जिउनलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँ जसले हामीलाई शक्ति दिनुहुन्छ प्रभु, तपाईँमा हामी सबथोक गर्न सक्छौँ। धन्यवाद, तपाईँले हाम्रो पारख गर्नुभएको छ अनि हामीलाई चिन्नुहुन्छ, हामीलाई अघि र पछि घेर्नु भएको छ र यो वचनलाई हामी ग्रहण गर्दछौँ। आशिष दिनुहोस् येशू प्रभुको नाम, आमेन। मलाई निको पार्नुहुने, रुथलाई निको पार्नुहुने र थुप्रै नेपाली दिदीबहिनीहरूलाई मूल्य प्रदान गर्नुहुने प्रभु येशूले तपाईँहरूलाई आशिष दिनुभएको होस्। हामी मूल्यवान छौँ। यी कुराहरूको सिरिज हामी कन्टिन्यू गर्नेछौँ। अर्कोचोटि फेरि म तपाईँहरूसँग अरू विषयहरूमा बाँड्नेछु कि किन चाहिँ हामी मूल्यवान छौँ र मूल्यवान भएर, बुद्धिको वचन लिएर, बुद्धिमान स्त्री भएर, आराधनाकी स्त्री भएर हामी कसरी बढ्नेछौँ, म तपाईँहरूलाई बताउँदै जानेछु। मूल्यवान स्त्रीहरू, म तपाईँहरूलाई हौसला दिन चाहन्छु। आउनुहोस्, हामी एकचोटि फेरि यो घोषणा गरौँ, म मूल्यवान स्त्री हुँ। वाउ, हालेलुया, प्रभुको स्तुति होस्। धन्यवाद तपाईँहरू सबैजनालाई वचन सुन्नुभएको लागि। फेरि पनि जोडिनु हुन म अनुरोध गर्दछु र आफ्ना साथीहरूलाई पनि यो कुराको बारेमा बाँडिदिनु होला। हस् त, प्रभुले आशिष दिउन्। जय मसीह।
Wow, I am a woman of worth too. And that was great teaching. I didn't understand a word, but I know what you're teaching. And you're teaching that we can know our story as we know our God. We can know how great he is. And Sushma, thank you so much for that teaching. You have been listening to the first Nepalese teaching of Woman of Worth, the 8-week study, and Sushma will be continuing. This was the first one. And so for those of you that are just sneaking a peek, please join us again. And until we come back again, know your story, know your God, and remember, John 6:63 says, the words that I speak, this is Jesus speaking, the words that I speak, they are spirit and they are life. Sushma, who doesn't want life? What great words. And you've been listening to Words to Inspire. Goodbye until next time.